झापाबाट खालि केपी ओलीले किन जित्छन्? चितवनमा माओवादी रेणु दाहालको यति राम्रो पकड किन भएको छ? यति राम्रो विकास सडक बनाउन किन सकेको छन् भनेर प्रश्न सोध्नु भएको छ भने आउनुहोस् आजको भिडियोमा चिरफाड गरौँ। अब 81-82 को बजेटको कुरा गरौँ। 81-82 को बजेट यसरी बनाएको छ, अलिकति जाने बुझेको मान्छेले हेर्यो भने उनीहरूलाई हेर्दा पनि लाज लाग्छ। 81-82 को बजेटमा केपी ओलीको ठाउँ झापामा 10 अर्ब क्यापिटल एक्सपेन्डिचर दिएको छ। पुँजीगत खर्च, चालु खर्च त हुँदै होइन, यो पुँजीगत मात्रै 10 अर्बको छ। त्यो वर्षमा उनीहरूले 50% भन्दा कम मात्रै युज गरेका थिए। अब रेणु दाहालको चितवनले कति पाएको थियो भनेर सोच्नु भएको छ भने त्यहाँ पनि 10 अर्ब पाएका थिए। चितवनको खर्च चाहिँ जम्मा 77% मात्रै युज गर्न सकेका थिए। त्यसैले झापाबाट खालि केपी ओलीले किन जित्छन् भनेर सोच्नु भएको छ भने उनले सबै बजेट त्यहाँ पोखिदिएका छन्। त्यो बजेट गएर वडा अध्यक्षमा बाँडिन्छ, त्यो बजेट गएर अरू मान्छेहरूमा बाँडिन्छ, टेन्डर आउँछ, पैसा लिन्छन्। नेपालले यस्ता मान्छेहरूलाई पालिरहेको छ। त्यही मान्छेले गएर केपी ओलीलाई निर्वाचित गर्छन् र त्यही मान्छे जसले फाइदा उठाइरहेका छन् उनीहरूले त्यहाँको जनतालाई भेडा बाख्रा बनाउँछन्, केपी ओलीले यस्तो गरेको छ, केपी ओलीले उस्तो गरेको छ भनेर। अनि चितवनमा पनि त्यही भइरहेको छ। चितवनमा रेणु दाहालको यत्रो पकड किन बनेको छ? ताप्लेजुङको जम्मा 76 करोड छ। यति राम्रो टुरिज्म, यति धेरै विकास गर्नुपर्ने ठाउँ मुस्ताङ, ताप्लेजुङ, हुम्ला, जुम्लामा त झापाभन्दा बढी हुनुपर्ने हो। नेपालको अर्थतन्त्र टुरिज्म र रेमिटेन्सले चलेको छ। जुन ठाउँमा टुरिज्म बढी छ त्यो ठाउँले बढी बजेट पाएर बढी विकास हुनुपर्ने हो। तर होइन, झापा, रोल्पा र चितवनमा सबै बजेट पोखिएको छ। त्यहाँको सरकारले त पुरा बजेट खर्च पनि गर्न सकेन। त्यसमाथि बजेटमा 3 करोड भन्दा कमको योजनाहरू नहाल्नु भनेर सिधा सिधा भनेको थियो। त्यही पनि 1 लाखदेखि 5 लाखसम्मका योजनाहरू बजेटमा समावेश गरेका थिए र त्यो पास पनि भयो। भनेपछि कसरी मनमानी चलाइरहेका छन् त पुराना नेताहरूले? यही नेताहरूलाई फेरि निर्वाचित गर्नुहुन्छ भने तपाईँको ठाउँ मात्रै विकास हुन्छ, तपाईँको ठाउँ पनि पुरा विकास हुँदैन। किनकि तपाईँको ठाउँका वडा अध्यक्ष, तपाईँका ठाउँका सरकारी कर्मचारीहरूले सबै पैसा भम्मै पारिदिन्छन् अनि अलिकति बचेकोले विकास गरे जस्तो देखिन्छ र सडक र भौतिक विकास भयो जस्तो देखिन्छ र देश जहाँको त्यहीँ, तपाईँको सामाजिक विकास जहाँको त्यहीँ रहन्छ। नयाँ नेपाल, नयाँ नीति र नयाँ राजनीतिको सुरुवात राम्रो बजेटबाट सुरु गर्नुपर्छ र त्यो अब नेपाली जनताको हातमा छ। यस्ता अरू खबर, जानकारी र विश्लेषणका लागि मेरो यो प्रोफाइल पिक्चरमा भएको प्लस बटन दबाई फलो गरिदिनु होला। मैले यस्ता अन्य भिडियो बनाएर जनतालाई सचेत बनाउने प्रयास गरिरहनेछु। धन्यवाद।